Kaliguraas.com। सबै खबर सबैका लागि।
मम्मी स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ विमला राउत हो होइन।
हजुर।
मेरो स्थायी ठेगाना भन्नुपर्छ भन्नुपर्दाखेरि म सिन्धुपाल्चोकमा जन्मेर भोजपुर मेरो घर हो होइन। अहिलेको लागि चाहिँ हालको लागि चाहिँ रामेछाप है।
अहिले चाहिँ कति भयो रामेछाप बस्न थाल्नु भएको?
रामेछाप चाहिँ म बच्चैदेखि यहीँ हुर्केको हो होइन। यहीँको र सिन्धुपाल्चोकको दुइटैको चेली भन्नु मिल्छ मलाई चाहिँ। अनि अब मेरो बिहा चाहिँ भोजपुर भएको हो। अनि म खास चाहिँ भोजपुरतिर उतातिर मेरो श्रीमानको जागिरको सिलसिलामा म थुप्रै जिल्ला घुमेर अनि लास्टमा चाहिँ मलाई आफ्नै माइती मन परेर यतै बस्न आएको।
हजुर। यहाँ चाहिँ हजुरको माइती रहेको?
माइती चाहिँ मेरो सिन्धुपाल्चोक।
हजुर। ठिक छ। तपाईँको छोरा अर्जुन यो बेला प्रहरी हिरासतमा हुनुहुन्छ होइन? गलत भविष्यवाणी गरेको विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो त मलाई केही लाग्दैन। उसले पहिला जति पनि बोल्यो त्यो चाहिँ एकदमै राम्रो र सही नै भनिरहेको छ दर्शकहरूले पनि। मैले पनि कुनै कुनै बेला न्युजहरूमा हेर्थेँ, तर एकदम मलाई ठिक ठिकै लाग्थ्यो।
हजुर।
अब कहिलेकाहीँ मान्छेमा त्यस्तो भुलचुक त भइहाल्छ नि होइन।
हजुर।
अब सबै कुरो त अब सत्य त्यो यस्तो पुग्छै भन्ने छैन नि, त्यस्तो हो होइन।
हजुर। छोराको भविष्यवाणी ठिक छ जस्तो लाग्छ आमा हजुरको विचारमा?
मलाई अब दर्शकहरूको हेर्दाखेरि चाहिँ उहाँहरूले भनेको कमेन्टहरू देख्दाखेरि अब त्यो उसमा यो इमेजहरूमा पनि आउँदाखेरि चाहिँ मलाई पुग्यो जस्तो लागिरहेको थियो होइन। अब अहिलेको लागि चाहिँ अब उसको अब दुःख परेको बेलामा त जसले पनि एउटा गाईको बाछाले पनि मृगलाई ओह्रालै खेद्छ होइन। अब त्यतिखेर अहिलेको लागि चाहिँ नराम्रो चाहिँ म भन्दिनँ मेरो छोरालाई।
जस्तो तपाईँ आफ्नो छोराले त्यो भविष्यवाणी गरेको कुराहरू पनि कतिपय ठिक छ भन्नुहुन्छ होइन तपाईँले?
हजुर, दर्शकहरूले मैले होइन, मैले त म आफ्नो छोरालाई त जहिले पनि गाली नै गर्ने हो, बाबु यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन, मान्छेलाई राम्रो इमेज बनाऊ, जिन्दगी भनेको एउटा केही पनि होइन होइन, भोलि मान्छे मरेर जानुपर्छ, तर तिमीले राम्रो गरेछौ भने तिमीले राम्रै गर, मान्छेलाई धोका चाहिँ नदेऊ भनेर चाहिँ मैले भनिरहेको छु, सम्झाइरहेको छु जहिले पनि।
हजुर। त्यो हजुरले सम्झाउँदाखेरि चाहिँ कतिको हजुरको कुरा टेर्नुहुन्थ्यो उहाँले?
पहिला चाहिँ एकदमै मान्थ्यो होइन, बिचमा चाहिँ अस्ति के भयो भने बिचदेखि चाहिँ अलिकति उसले मलाई चाहिँ अलि नमान्ने अटेरी खालको के अटेरी खालको भयो। अनि अटेरी खालको हुँदा पनि म छोराहरूलाई चाहिँ फेरि म माया गर्दिनँ हेर्नु, म आमाको माया पनि दिन्छु बाउको माया पनि दिन्छु। म पिटेर आएँ उसलाई अस्ति भर्खर पिटेर आएको मैले, ए बेसी नबोल है बाबु, तिमी यस्तो बेसी नबोल, तिमीले राम्रो गर्नुपर्छ, जे आफ्नो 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 क्यारियर आफै सम्हाल, अब तिमीले आफूले जानेर तिमीले पढेको अनुसारको चाहिँ तिमी उ गर भनेर मैले चाहिँ भनेरै आएको हो। त्यो चाहिँ
काठमाडौँ गएर भेट्नुभयो छोरालाई?
म अस्ति भर्खरै होइन, म विराटनगरबाट काठमाडौँ यो 22-23 गते उसकै कोठामा थिएँ म, 22, 23, 24, 25, 26सम्म म काठमाडौँ थिएँ वैशाखको।
अहिले त उहाँ हिरासतमा हुनुहुन्छ, भेट्न जान पाउनु भएको छैन हजुर?
म चाहिँ अब मेरो छोराहरू पनि उतै बस्ने, मेरो भाइहरूको पनि उतै घर भएको हुनाले म चाहिँ अहिले गएको छुइनँ। यदि मलाई जानु पऱ्यो भने रामेछापबाट काठमाडौँ जानलाई 4 घन्टाको बाटो हो, म जान सक्छु।
जान सक्नुहुन्छ।
हजुर।
परिवारको बारेमा पनि केही जानकारी दिनुहोस् न।
परिवार मेरो चाहिँ मेरो श्रीमानको चाहिँ अब यो पहिला कृषि सामग्री संस्थामा जागिर हुनुहुन्थ्यो अर्जुनको बाबा।
हजुर।
अनि उहाँको चाहिँ अब यो बिर्तामोडमा गाडीको एक्सिडेन्टबाट उहाँको मृत्यु भएको हो है 2071 सालमा, 71 साल असोज 24 गते उहाँको डेट भएको।
ए हजुर। हजुर।
अनि त्यसपछि अर्जुनलाई मैले त्यतिखेर चाहिँ अब अर्जुनले 9 कक्षामा मात्रै पढ्दै थियो है, 9 कक्षामा पढ्दै थियो, 8 9 होइन 10मा पढ्दै थियो।
हजुर।
अनि उसले चाहिँ 8 कक्षादेखि नै हजुरको रेडियो चलाउँथ्यो हेर्नु, 8 कक्षादेखि चलाउँथ्यो।
ए हजुर।
अनि त्यसरी उसलाई अब त्यो एक हाम्रो जस्तै 2-1 महिना त हाम्रो ग्यापै भइहाल्यो होइन, असोज 24 गतेको घटना हो। अब त्यो दसैँको बेलामा ठ्याक्कै फुलपातीको अघिल्लो दिनको घटना हो यो।
हजुर।
अनि उहाँको अब ड्याडीको देहान्त भएपछि हामी उतैतिर बस्यौँ। हाम्रो सन्तान भनेको सबै इटरी विराटनगर छ हेर्नु है। अनि हाम्रो उतै घर पनि उतै हो, अनि हामी उतै बस्ने। अनि बसेर अनि फेरि पछि चाहिँ अब के भयो भने अब मधेसमा हामी बस्न सक्दैनौँ, पाहाडको मान्छे होइन।
हजुर।
अनि त्यही भएर हामी म फेरि पाहाडमै अनि अर्जुनहरूलाई भविष्य भनेको अब रामेछापमै ठिक छ, काठमाडौँ जानु पनि नजिक हुन्छ भनेर उनीहरूलाई चाहिँ मैले यसको सेफ्टीको लागि चाहिँ मैले यो घर चाहिँ उसको बाबा डेथ भइसकेपछि बाबाको जति तलब आउँथ्यो रकम आउँथ्यो त्यसैबाट चाहिँ यो निर्माण गरेको यो घर चाहिँ।
हजुर। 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 अहिले चाहिँ हाल को को हुनुहुन्छ परिवारमा?
अहिले म चाहिँ मेरो 3टा छोरा छ है। एउटा छोरा आर्मीमा पहिले जाइरहेर 10 वर्ष 10.5 वर्ष जाइरहेर छोड्यो उसले होइन, उसले पनि 70 सालमै छोडेको हो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि अब कान्छो छोरो मेरो अहिले भर्खरै एसी दिएर बसेको छ।
हजुर।
अब हामी जस्तो 4जना मात्रै हौँ अहिले चाहिँ।
छोराले बिहे पनि गर्नुभएको रहेछ होइन? तपाईँले नै मागेर गर्नुभएको हो कि उहाँ?
होइन होइन, मलाई त्यसमा त्यो सम्बन्धी मलाई कस्तो खालको केटी ल्याएको छ के हो त्यो मलाई केही देखेको पनि छैन। मैले अस्ति पनि कोठामा गएँ तर त्यो केटी थिएन कोठामा थिएन।
हजुर। हो र?
अब त्यो केटी अब छ भन्ने हल्ला चाहिँ सुनेको हो, तर म त्यस्तो उसलाई चाहिँ डेटले भेट्यो भने म त्यो केटीलाई एकचोटि राम्रोसँग सम्झाउनु पर्ने छ के, तर सम्झाउने भनेर गएको त्यो केटी चाहिँ नाकमुखै देखाएन उसले
अर्जुनजीले भन्नुभएको छ, भन्नुभयो कि नै त मैले बिहे गरेँ मम्मी भनेर?
मलाई। त्यस्तो उसले चाहिँ मलाई कहिले पनि भनेन कि म बिहा गरिसकेँ भनेर अब हामी त होइन अब आफ्नो अब क्षेत्रीको परम्परा अनुसारै चल्छौँ, हामीलाई त्यो दलित अब यो गैर जाति भन्ने मन पनि पर्दैन होइन।
ए हजुर
यदि राम्रो खालको केटी आएछ भने त्यसलाई स्वीकार्नु पनि पर्छ। अहिले जमाना अनुसार परिवर्तन त हुनैपर्छ होइन, त्योभन्दा अगाडि त त्यस्तो ऊ भएको छैन, हाम्रो सन्तानमा कुनै पनि त्यस्तो छैन, इन्टरकर्स बिहा हाम्रो कुनै पनि छैन।
हजुर। इन्टरकास्ट बिहे चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई है?
हजुर हजुर हजुर।
विश्वास गर्नुहुन्छ?
विश्वास चाहिँ अब अहिले जमाना अनुसार त गर्नै पर्छ, के गर्ने होइन।
सानो उमेरमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो अर्जुन चाहिँ?
मेरो छोरो भन्न पर्दाखेरि एकदमै राम्रो स्वभावको, पहिलादेखि बच्चादेखि सबैसँग मिल्ने, हाँस्ने, घोलमेल गर्ने र बजारमा सबलाई मान्ने होइन। बजारमा सबलाई मेरो छोराले नराम्रो कसैले पनि उसलाई भन्दैन, ऊ सबैसँग झुक्न सक्ने, जम्मैसँग मिल्न सक्ने, मिलनसारको चाहिँ मान्छे एकदम त्यो।
हजुर। छोरा ज्योतिष नै हो र मम्मी के पढेको उहाँले थाहा छ?
मैले ज्योतिष भनेर यहाँ सुन्नु, मैले उसलाई ज्योतिष पढ्छु भनेर उसले 11-12 सिधाइसकेपछि ऊ गयो होइन।
हजुर
मैले त्यतिखेर उसलाई 5.5 लाख रुपियाँ पैसा दिएको हो घरैबाट झिकेर होइन, 5.5 लाख रुपियाँ झिकेर दिएर ऊ गएर उसले दुईचोटि बाहिर गयो जान्छ होइन, एकचोटि गएर फर्केर आयो, एकचोटि 2 वर्ष उसले पढेर आएको।
हजुर। कुन ठाउँमा जानुभएको थियो उहाँ?
अब त्यो चाहिँ उसले मलाई भनेन, ऊ बनारस गएको छु भनेर भन्दै थियो, बनारसबाट फोन गर्थेँ मैले। अनि केही दिनको लागि चाहिँ उसलाई चाहिँ स्थगित फोनै गरिनँ 2 वर्षसम्म चाहिँ, दुईवटा दसैँ उसले मानेको पनि छैन, 2 वर्ष ऊ आउँदा पनि आएन घरमै, कन्ट्याक्ट लेसै भएर बसेको थियो।
तपाईँ कन्ट्याक्टलेस नै भएर बस्नुभयो आफ्नो छोरासँग? हाई हेलो पनि भएन?
हाई हेलो पनि केही भनेर पछि नेपाल फर्किसकेपछि म यहाँ छु भनेर एक दिन फेसबुकमा भाइले उ गरेछ, अनि च्याट गर्दाखेरि उसलाई भेटेछ, अनि भेटेछ अनि भाइले अनि त्यहाँबाट फेरि फोन नम्बर च्याट म उसबाटै लिएर अनि फेरि फोन गरेर सम्पर्कमा आएको त्यो मान्छे।
कहाँ गयो होला मेरो छोरा भन्ने चिन्ता भएन हजुरलाई?
मलाई उसले यहाँ सुन्नु, बच्चादेखि उसले मलाई के भने बिचमा 10 एसएलसी दिइसकेपछि उसले मलाई धेरै नै टेन्सन बनायो कि एउटा एक त बाउ नभएको बच्चा होइन, मैले तलाउनु सकिनँ उसलाई, उसलाई भनेको मानेन कि त्यतिखेर पछि अब म के गर्छु, यहाँ जान्छु वहाँ जान्छु, कहिले दार्जिलिङ जान्छु भने दार्जिलिङ जान्थ्यो होइन।
ए
अब उसलाई त ऊ त बिर्तामोड बसिसकेको छ पहिल्यै, दार्जिलिङ जानु भनेको उसलाई ठुलो कुरो भएन, इन्डिया जानु भनेको उसलाई ठुलो कुरो भएन होइन। अनि उतातिर बस्ने भएर उसले उतातिर गइसकेको छ त्यो।
उता बाबासँग चाहिँ कतिको डराउनुहुन्थ्यो?
बाबासँग चाहिँ यस्तो अब बाबा भनेको वर्षमा महिनामा अब 2-6 महिना 3 महिना आउनुहुन्थ्यो, त्यति साह्रो डराउँदैन थियो ऊ, किनभने मैले नै अब छोराहरूको सबै चाहिँ मैले बाउ आमा दुइटै भएर चाहिँ केयर गर्नु पर्थ्यो कि पहिल्यैदेखि नै।
हजुर हजुर। जस्तो बाबा बित्नु भएपछि अलिकति चञ्चली स्वभावको हुनुभएको?
होइन, बच्चैदेखिको त्यो मान्छे अलिकति मेरो छोरो चञ्चले चाहिँ बच्चैदेखि नै चञ्चले हो, घरमा ऊ अलिकति चञ्चले नै थियो।
छोराको उमेर चाहिँ कति भयो?
छोरोको अहिले 26 वर्ष भयो।
26 वर्ष हुनुभयो।
26 वर्ष भइसक्यो।
हामीले त उहाँले 27 वर्ष भएको पो भन्नुभएको थियो। अनि
अब त्यो त अब साल त बढिहाल्छ नि।
होइन, 26 वर्ष होइन त, यहाँ त 19 वर्ष भन्ने चाहिँ कुरा आएको छ क्या अहिले।
होइन होइन छैन होइन, 19
ओ 19 वर्ष भन्ने
हामी स्कुलमा
26 भइसक्यो।
जस्तो हामी उहाँको स्कुलमा पनि पुगेर आउँदाखेरि चाहिँ
गएको थियौँ 2057
होइन त्यो त यहाँ सुन्नु न, त्यो अहिले यस्तो छ कि त्यो चाहिँ घटाउनु मिल्छ कि पछि गएर त्यो नागरिकता बनाउँदाखेरि अब सरकारी कर्मचारी भयो भने उसलाई पनि सजिलो हुन्छ भन्नको लागि मात्रै गरे हो त्यो।
2057 सालको। ए हजुर।
त्यसरी घटाएको ए, नत्र भने उहाँ चाहिँ उमेर चाहिँ 26 वर्ष।
हजुर हजुर भइसक्नुभयो।
अनि उहाँले भन्नुभएको थियो कि बाबा चाहिँ मेरो बाबा आर्मीमा हुनुहुन्थ्यो,
होइन होइन, बाबा उसको आर्मी एकदमै उसले गलत भनिरहेको छ, आर्मी होइन, उसको बाबा कृषि सामग्री संस्थानमा धनबहादुर थापा भनेपछि सबले हरेक मान्छेले उसलाई चिन्छ।
त्यही त द्वन्द्वकालमा चाहिँ यसरी बित्नुभयो, यस्तो यस्तो भन्नुहुन्थ्यो।
होइन होइन होइन, त्यो एकदमै त्यो उसले त्यो अब बाहिरबाट पनि त्यस्तै आयो कि, तर होइन त्यो चाहिँ होइन।
त्यो होइन।
जस्तो पहिलाको नाम चाहिँ उहाँको समर बहादुर थापा रहेछ होइन, त्यस पछाडि अर्जुन।
होइन होइन, त्यो चाहिँ नरनको नाम मात्रै हो कि समरबहादुर थापा चाहिँ।
ए हजुर।
अनि उसको पहिलादेखि नै अर्जुनै हो नाम, सुरुदेखि नै मैले अर्जुनै स्कुलमा भर्ना गर्दाखेरि नै अर्जुनै राखिदिएको त्यो पछि बिचमा उसले समरबहादुर भनेर निस्क्यो मात्रै, तर उसको नाम चाहिँ खासै अर्जुनै हो।
हजुर। अहिले चाहिँ उहाँ चाहिँ हजुरको छोरा चाहिँ अहिले हिरासतमा हुनुहुन्छ होइन।
हजुर
अलिकति जनताहरू पनि आक्रोशित हुनुहुन्छ। जनताहरूको माग पनि के थियो भने एकचोटि चाहिँ अर्जुनको मम्मीलाई पनि भेटेर कुरा क्लियरली गरिदिनु भए हुन्थ्यो भन्ने कुराहरू पनि धेरै दर्शकहरूको माग पनि थियो होइन। त्यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै हजुरलाई भेट्न यहाँसम्म आयौँ काठमाडौँदेखि होइन।
हजुर हजुर।
छोरा अहिले हिरासतमा हुनुहुन्छ। उहाँले भन्नुभएको थियो 17 गतेदेखि 28 गतेभित्रसम्ममा चाहिँ एउटा देशमा ठुलै घटना घट्छ भन्नुभएको थियो होइन। यो कुरा चाहिँ अलिकति मिल्न पनि पुगेन मम्मी, के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा कुरो यस्तो अब घटना त घटिरहेछ हेर्नु, हिजो पनि चट्याङले मान्छेहरू मरिरहेछ, हावा बतास आइरहेछ होइन।
हजुर हजुर।
तर उसले भनेको थियो किन भुइँचलो एउटा कुरो मान्छेलाई नि पेटभित्र बसेको बच्चा छोरा हुन्छ कि छोरी हुन्छ भने त्यो थाहा हुँदैन कि।
एकदम।
त्यो अब मिडियाले पनि सोच्नु पर्थ्यो कि भुइँचलो जान्छ जान्छ, त्यो त प्रकृति कुरा हो हेर्नुहोस् होइन। प्रकृति कुरा त कतिखेर जान्छ कतिखेर, उसले त भन्थ्यो नि, उसले त ऊ आफू उसले पनि कहिलेकाहीँ मिडियाले धेरै दिमाग खेलायो भने मलाई नै हजुरले प्रश्न गरे गरे म एउटा कुरा त बेसी त्यसै पनि भनिदिन्छु नि होइन।
हजुर।
कुनै नेताले पनि हेर्नु कति भाषण गर्छ त्यो सबै सत्य हुँदैन नि त
हजुर हजुर हजुर।
होइन। सबै सत्य भयो भने त यो संसारमा त अब यो भगवानै निस्किहाल्यो नि त अर्जुन होइन। सबै पुग्छ भन्ने हुँदैन त्यो कुराहरूमा चाहिँ।
जस्तो कतिपय दर्शकहरूले चाहिँ पोजिटिभली लिनुभएको छ यो कुरालाई चाहिँ होइन।
हजुर
अब हाम्रै प्रधानमन्त्रीले पनि अब यति धेरै नेपालमा चाहिँ जहाज आउँछ होइन, हामीले रेल लिएर आउँछौँ, हामीले बत्ती सरी हावाबाटै हामीले बत्ती निकाल्छौँ भन्ने कुराहरू यस्तो हावा कुरा गर्दा चाहिँ प्रधानमन्त्रीलाई समात्न सकिएन भने अर्जुन क्षेत्रीलाई नै चाहिँ किन समातियो त भन्ने कुराहरू पनि छ, के भन्नुहुन्छ?
हजुर, अब त्यो चाहिँ हेर्नु न, अब त्यो चाहिँ अब यस्तो यस्तो अलिकति जसले पनि बहिनी काम गरे, हजुरलाई एउटा भन्छु, हजुर चाहिँ मिडियाको मान्छे हुनुहुन्छ होइन, हजुरले पनि अलिकति पैसा कमाएको र अलिकति तपाईँले नाम कमाउनु भयो भने जसले पनि डाउनलोड गर्नु खोज्छ।
हजुर
हेर्नुहोस्, मैले रामेछापमा बसेर नि एउटा कुनै व्यवसाय गर्छु भने त्यो मलाई मेरो खुट्टा तान्ने मान्छे हजारौँ हुन्छ।
हजुर
अब त्यसको पछि पछि लागेर हामी हिँड्यौँ भनेदेखि कहिले पनि उँभो लाग्दैन।
हजुर
हेर्नु, आफ्नो सही बाटो र सही काममा चाहिँ ध्यान दियो भने त्यसको कुरा नसुनिकन आफ्नो सही बाटो हिँड्यो भने कसैले पनि केही पनि गर्दैन।
एकदम
हेर्नु होइन, यो संसारमा त्यस्तै हो।
हजुर।
मान्छेले कुरा खुस्किन्छ, जिब्रा भनेको मान्छेको कतिखेर पानी एउटा कुरो यस्तो हुन्छ, मान्छेको कुरो भनेको पानी पोखेको जस्तै हो, पानीलाई टिप्नु मिल्दैन, मकैको गेडा भए टिप्नु मिल्छ। हेर्नु
जस्तो हजुर भनिहाल्नु भयो बोल्दा बोल्दै जिब्रो चिप्लिन्छ भनेर होइन, कति अब अर्जुन क्षेत्रीले दाबी गर्नुभएको थियो होइन, भूकम्प जान्छ घटना हुन्छ भनेर दाबी गर्नुभएको थियो, कति उहाँको जिब्रो पनि बोल्दा बोल्दै फुत्किएको छ होइन?
हजुर हजुर, फुत्किएकै हो उसको त। अब उसले भनेको अनुसार दुईवटा घटना त घटिसकेन अहिले भन्नु न। अब त्यत्रो हावाहुरीले अब त्यो त उसमा लगेर त्यत्रो क्षतिपूर्ति भयो पश्चिमतिर, फेरि पश्चिममा हिजो अस्ति हिजो बत्ती बिजुलीको करेन्ट सर्ट भएर यत्रो घरहरू नष्ट भइरहेछ भने मिलिरहेको छ अलिअलि कुरा त नमिलेको होइन, त्यो भुइँचालै जानुपर्छ भने केही छैन होइन, त्यो त प्रकृतिको उस हो होइन।
हजुर पश्चिमतिर हजुर
अब हजुरलाई पनि थाहा छ कि मकै छरेपछि पानी नपऱ्यो भने त मकै त उम्रिँदैन, हो कि भन्नु त?
एकदमै हजुर
धान हामीले बिउ राख्छौँ भने पानी नभइकन त त्यो धान उम्रिँदैन। सबै कुरा मिल्छ भने त कहाँ हुन्छ र? कुनै कुनै बेला त जिब्राहरूले पनि अलिकति उस हुन्छ नि त, खुस्किन्छ, बोल्दा बोल्दै कुरा खुस्किन्छ।
हजुर।
अब बोल्नु उसले बिचरा अब जानेन, अब बोलिहाल्यो, अब बोलेपछि उसलाई पनि पछुताउ त लागिरहेको होला नि त अहिलेखेर।
उहाँले भन्नुभएको थियो मलाई पुलिस शासनबाट पनि धेरै धम्की आउँछ, धम्कीदेखि पनि म डराउँदिनँ भन्नुभएको थियो। तर अहिले चाहिँ उहाँलाई जस्तो उहाँले चाहिँ उहाँलाई अहिले होइन हिरासतमा राखियो, पुलिसले पनि समातियो।
हजुर
साँच्चै नै उहाँ अलिकति निडर मान्छे नै हो त, नडराएकै हो त?
होइन, उहाँलाई यस्तो अलिकति 25-26 वर्ष भनेको उमेर धेरै ठुलो होइन होइन।
हजुर।
यति केटा मान्छेको 35-40 वर्षको भयो भने अर्कै बुद्धि आउँथ्यो। अब त्यो बुद्धि नभएर पनि उसको अलिकति त्यो गलत भएकै हो होइन, बुद्धि नभएर हो कि। बच्चालाई त मान्छे केटा मान्छेलाई 40 वर्ष नभइकन कुनै बुद्धि आउँदैन हेर्नु होइन।
हजुर।
आइमे मान्छेलाई 30 वर्ष नभइकन हामीलाई पनि कुनै कुनै कुरा गर्दाखेरि कुनै कुरा खुस्किन्छ होइन। अब त्यो भनेको कुरा त हामी टिप्न सक्दैनौँ होइन, त्यस्तै हो। उसले पनि त्यो बोल्न जानेन।
जस्तो उहाँ कतिपय दर्शकहरूले भन्नुभएको थियो देशको भविष्यवाणी गर्न सक्ने अर्जुन क्षेत्रीले आफ्नो भविष्यवाणी चाहिँ किन गर्न सक्नु भएन त भन्ने कुरा पनि छ नि।
त्यो यस्तो हुन्छ, अर्काको भविष्य हेर्दा हेर्दा आफ्नो भविष्य कसैले देख्नै सक्दैन के, हेर्ने फुर्सदै हुँदैन। हेर्दा हेर्दा अब त्यो अर्काको भविष्य हेर्दा हेर्दा आफ्नो भविष्य हेर्ने उसले बाटै पाउँदैन क्या, त्यही भएर पनि त्यस्तो जिब्रो खुस्किने जान्छ। मान्छे हो, गल्ती हुन्छ,
जस्तो हजुरको कुरा सुन्दाखेरि अब हड्डी नभएको जिब्रो बोल्दा बोल्दै कहिलेकाहीँ लटपटिन्छ।
लटपटिन्छ।
हजुर
त्यसो नेताले हजारौँ कुरा भने हुन्छ, त्यो किन पुरा हुँदैन त? जनतालाई किन आश्वासन देखाउँछ? सुरुमा माओवादी र एमाले नि अब वृद्धहरूलाई एकल महिलालाई 5000 भत्ता दिन्छु भन्नुभएको थियो, अहिलेसम्म किन नदिनु भएको? बल्ल 1000 बढाउनु भयो एक वर्ष पछाडि। त्यो कुराहरू खुस्किन्छ।
हजुर।
त्यो कुरालाई चाहिँ अब ऊ पनि अलिक सानै उमेरको भएर पनि त्यस्तो भएको होला खास।
जस्तो तपाईँलाई लाग्छ, जस्तो अहिले उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ अब आफ्नो छोराले गल्ती गर्यो एकचोटिलाई मौका दिनुपर्छ, उहाँलाई सुध्रिने मौका दिनुपर्छ भन्नुहुन्छ कि होइन मेरो छोराले गल्ती गरेको हो उसलाई कारवाही गर्नुपर्छ भन्नुहुन्छ त?
होइन, मैले मेरो छोरालाई एकचोटि गल्ती भयो, अब सुध्रिने मौका चाहिँ दिनैपर्छ। मान्छेलाई एकचोटि सुध्रिने मौका दियो भने त्यो मान्छे सुध्रिनु सक्छ, त्यसरी बिग्रिँदैन होइन।
हजुर
कति मान्छेहरूले गाँजा खाएर जाँड खाएर बवाल गरेर सुधार केन्द्रमा राखेर सुध्रेका हुन्छन् होइन। हरेक मान्छेलाई सुध्रिने मौका दियो भने एकचोटि सुध्रिन्छ मान्छे।
सुध्रिन्छ।
अनि उहाँ भारत गएर ज्योतिष पढेर आउँदाखेरिमा उहाँले यो पढेँ ऊ पढेँ भनेर चाहिँ सबै कुरा हजुरलाई भन्नुभएको थियो कि भन्नुभएको थियो?
हजुर, मलाई चाहिँ अब उसले त्यति भन्ने फुर्सद पनि भएन भाइ, किनभने म यहाँ रामेछाप बस्ने, ऊ काठमाडौँ बस्ने होइन। अनि अब त्यति साह्रो मलाई उसले भन्ने फुर्सद पनि भएन। म उसलाई भेट्न जाँदाखेरि अब त्यस्तो कुरा पनि गर्ने टाइम पनि भएन क्या। छोरो आउँथ्यो 7-8 बजीतिर, अब म त्यतिखेरसम्म सुतिसकेको हुन्थेँ। म अब त्यति उसलाई उ नगर्दैन, बिहान उठ्दाखेरि ऊ हिँडिसक्थ्यो। अब भेटिन् त्यति दिउँसोभरि एकछिन गफ हुन्थ्यो, त्यसपछि बाँकी त्यो केही पनि भनेन उसले मलाई।
हजुरलाई भेट्नु चाहिँ कतिको आउनुहुन्थ्यो राम?
मलाई भेट्नलाई काठमाडौँ ऊ आइकन जम्मा दुईचोटि आयो होला मोटरसाइकलमा।
अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ कन्ट्याक्टमा अस्तिदेखिको अहिले कन्ट्याक्टमै छ, छन् चाहिँ भाइसँग कन्ट्याक्टमा हुन्छ। मलाई त त्यति फोन गर्दैन उसले, भाइलाई गर्ने हो फोन।
के छ हजुरलाई भेट्न जाने इच्छा छ छोरा आफ्नो छोरालाई?
छोरो आफ्नो हो तर भेट्न जानुपर्छ होइन। अहिले म अब जानु त एकदमै पर्ने हो आफ्नो छोरालाई भेट्न होइन।
हजुर
गाह्रो परेको बेला, दुःख परेको बेला आमाले नै सम्हाल्नु पर्ने हो होइन। त्यो अब जान सक्छु म उसलाई भेट्नलाई।
जान चाहनुहुन्छ।
हजुर,
जस्तो तपाईँलाई पुलिसबाट चाहिँ फोन आएको छ कि छैन तपाईँको छोरा यसरी जेलमा पर्नुभयो भेट्न आउनुहोस् भनेर?
मलाई त्यस्तो आएको छैन।
हजुर।
पुलिसबाट चाहिँ मलाई केही फोन सोन केही आएको छैन। मेरो आफन्तहरू उहाँ काठमाडौँ हुनुहुन्छ होइन, अब त्यही भएर आफन्तहरूलाईबाटै मैले नभेट्दा पनि आफन्तबाट म त्यस भेट्न पठाउन सक्छु।
भेट्न पठाउन सक्छ या पठाइराख्नु भएको छ?
हजुर, पठाइराखेको छु।
हजुर
अब के भने गाह्रो पर्दा त साथ दिनु पऱ्यो नि होइन।
हजुर,
हिजो सुखमा मात्रै साथ दिएर अहिले दुःखमा चाहिँ असाथ दिँदा त मलाई पनि त भगवान्ले सराप छ होइन।
एकदम एकदम। हजुर, उहाँले बिहे गरेको चाहिँ कति भयो होला हजुरको अनुमान?
मलाई चाहिँ थाहा छैन त्यो चाहिँ, यहाँ सुन्नु है, त्यो चाहिँ मलाई केही थाहा छैन बिहा गरेको हो कि होइन। मैले अब त्यो केटीलाई देखेको पनि छैन, त्यो केटी कस्ती छे कस्तो अनुहारकी छे त्यो मलाई केही थाहा पनि छैन होइन। अब त्यो मैले नदेखेको कुरालाई म भन्न सक्दिनँ। साथी अब साथीहरू त उसको अब कति अब केटा मान्छेहरूको आजकल त केटी नै साथी हुन्छ।
हजुर
अब साथीसँग हिँड्छ न, त्यो साथीलाई श्रीमती भन्नु पनि मैले मिल्दैन हेर्नु होइन। साथी पनि हो, साथीहरूलाई चाहिँ मैले श्रीमती भन्नु मिल्दैन कि। केटाको धेरै साथी हुन्छ, मेरै छोराहरूको कति अब कान्छो छोराकै साथी छ, अब त्यो साथीलाई त मेरो श्रीमती ल्याएको हो भन्यो भने मलाई चाहिँ म आफै बेकुफ हुन्छु नि त, त्यस्तो हो।
हजुर हजुर, जस्तो हजुरलाई देखाउन अथवा भेटाउन नरुचाउनु भएको हो?
त्यस्तो मलाई भेटाउन देखाउन नरुचाएकै हो उसले। अब बिहा गरेको भए त घरमै ल्याउँथ्यो होला नि, सायद घरमा ल्याउँथ्यो, यदि घरको काम गर्न मलाई पनि सहयोग हुन्थ्यो होइन।
हजुर, जस्तो बुहारी चाहिँ एकचोटि भेटाइ हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई पनि छ मनमा?
मलाई चाहिँ त्यस्तो बुहारी भेटौँ भेटौँ चाहिँ भइ नै रहेको छ अहिले मिडियाले सोद्धाखेरि चाहिँ होइन।
हजुर,
मिडियाले सोद्धा चाहिँ मलाई भेटौँ भेटौँ भइरहेको छ, तर नभेटेर मात्रै हो।
चाहनुहुन्छ।
हजुर,
जस्तो अब छोराले गरेको भविष्यवाणी चाहिँ कतिले मिलेको छ, कतिले मिलेको छैन, कतिपय चाहिँ पक्षमा हुनुहुन्छ, कतिपय विपक्षमा हुनुहुन्छ। हामीलाई यो त्रासित देखाउने काम गरियो अर्जुन क्षेत्रीले, ठिक छ ल ठिकै छ, उसले गरेको कुराहरू कतिपय मिलेको छ, कतिपय मिलेको छैन। पुलिसले उसलाई समात्न आउने कुरा चाहिँ उसले किन भविष्यवाणी गर्न सकेन त भन्ने कुरा पनि आएको छ नि।
त्यो चाहिँ अब थाहा हुँदैन नि त। त्यो चाहिँ यसो मलाई आज पुलिसले समाउँछ, अब मलाई यस्तो हुन्छ भन्ने चाहिँ थाहा हुँदैन, त्यस्तो थाहा हुँदैन।
हजुर, ठिक छ, अब के भन्न चाहनुहुन्छ त तपाईँ आफ्नो छोराको लागि चाहिँ?
अब आफ्नो छोराको लागि अब मैले अब दर्शकहरूलाई के भन्छु भने अब मेरो छोराले त्यस्तो नराम्रो मान्छे चाहिँ होइन होइन।
हजुर,
अब अहिलेसम्म उसले गरेको मैले पनि अब मैले आफूले देखेर त होइन, अब उसले अब भनेको अनुसार अब मिडियाहरूले पनि देखाएको अनुसारको चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ ठिकै छ जस्तो लाग्छ मेरो छोराले गरेको कुराहरू।
एकचोटि चाहिँ उसलाई पनि चान्स दिनुपर्छ भन्नुहुन्छ।
त्यही हो, एकचोटि उसलाई चान्स दिनैपर्छ।
हस् मम्मी, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।